अरू सबैको भन्दा अलग मिस्टर समीर सुवेदीको भलकमा स्वागत छ र रकीलाई आज हामीले देखाउँदैछौँ गाइस। रकी
रकी सानो भलामा रकी पनि आउँछ।
रकी कसले जानु कसले आऊ यता आऊ।
लु भयो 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 छोरी, ल भयो भयो।
ल अब म रकीलाई नि कस्तो मिठो मासु पकाइदिन्छु भने नि। यहाँ मेरी दिदी हुनुहुन्छ। दिदी नमस्कार।
आमा प्याजले नमस्कार,
कस्तो चाहिँ रुनु भएको तपाईँ हो? भिनाजु आउनुहुन्छ हौ अहिले, किन चाहिँ रुनु यस्तो साह्रो?
प्याजले
आउनुहुन्छ भिनाजु, नरुनु नि दिदी। भिनाजु आउनुहुन्छ, आइहाल्नुभयो, नरुनु न। हेत्तेरिका भिनाजु एकछिन कहीँ जानु हुँदैन, रुइहाल्नुहुन्छ दिदी। नरुनु दिदी, भयो दिदी, दिदी नरुनु प्लिज प्लिज दिदी, आँसु नै आँसु नपार्नु।
कुनै हो मेरो जिन्दगी, के गर्नु त अनि? कति दुःखमा हामीले जिन्दगी काट्दै आएका।
एकछिन बाहिर जाँदै रुनुपर्छ त। ल गाइज, दिदी चाहिँ मेरो यहाँ दिदीलाई मैले यहाँ सिकाउँदैछु काम गर्नलाई। र यो काट्नु प्याज राम्ररी।
र यता
अनि यी ठुला रक्की र साना रक्की गाइज।
उयो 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 पड्काइदियो भने पड्काउनु पड्काएर हाल्छ छिटो।
ए दुईजनामा के के बानी मिल्छ दिदी?
केही मिल्दैन, रकी कति जान्छ त्यही छैन।
तिम्रो कत्रो यहाँनिर इज्जत छ, तिम्रो इज्जत के आयो
भात खुवाएको त्यति पनि खुवाइदिन्छ।
र म चाहिँ अब यहाँ तपाईँहरू चिन्नु भएन होला, म मिस्टर समीर सुवेदी, अरू सबैको भन्दा अलग मिस्टर समीर सुवेदीको भलक। र यो भलकमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु म। सबैजनाले यो भिडियोलाई लाइक ठोकिदिइहाल्नुहोस् होइन, अनि सब्सक्राइब गर्नु होला। यो सिटी लागेर मेरो बोली नआएको हुनसक्छ र पनि केही छैन जिन्दगीमा।
भाइ उसो पड्काइदियो न मेथी ज्वानो।
जानु पड्काइदिउँ ल। यो म यहाँ हेर्नु है, आज मासु कसरी पकाउने देखाउँछु है म गाइजहरूलाई। यो बाला भान्जा
टमाटर लिएर आइज। ओइ भाइ टमाटर ऊ सुन्दैछ हेर्न फ्रिजमा।
भान्जा भान्जा यो बाला न, ए यहाँ छ यो बाल्ने। र गाइज अब यो हामीले यस्तो बालिसक्यौँ होइन। यो भनेको बाल्यो म यहाँ त उता छ नि त दिदी पड्काउनु त, यो मात्रै रहेछ त।
यो बास्ना कतैतिर नजाने।
यो बास्ना कतैतिर नजाने। र अब कसरी पाक्छ भन्ने कुरा हामी देखाउँछौँ नि होइन दिदी।
उहाँहरू सबै माथि
म कतिको मिठो पार्छु देखाइन्छ नि अब यहाँ।
ए खतरा पकाउँदैछ।
र अब म यो पड्काइसकेपछि यसलाई यहाँनिर हाम्रो रेसिपी तयार गर्नुपर्छ र यो गाइजहरूले यो हेरिदिनु होला। अब यो यहाँ हामीले यो हालिन्छ होइन। अनि त्यसपछि अब के हाल्ने त भन्दाखेरि टमाटर दिदी रेडी पार्नु।
त्यसपछि हामी यो खोर्सानी पनि पड्काउँछौँ।
खुर्सानी पड्काउँदैछौँ। र गाइज अब खुर्सानी पड्काइसकेपछि अब हामी भान्जालाई पनि पड्काउँछौँ।
लसुन तास न दाजु भाइ, लसुन त
मेरो भान्जा पनि गुड हो।
अब हामी लसुन पकाउँछौँ यहाँनिर।
र अब हामी के गर्छौँ भने यो चाहिँ जाँते हो, हामीले चाहिँ लोकल मासु पकाउन अघि एक ठाउँमा दिदीको पालो चाहिँ पकाइसक्नुभयो र मेरो पालो छ। हामी दिदीभाइ चाहिँ मिलिमिली यसरी पकाउँछौँ।
कस्तो ज्ञानी छौँ हामी।
अनि मैले पकाएको साह्रो मिठो लाग्छ अरे दिदीलाई, त्यही भएर म चाहिँ यसरी पकाउँछु। तेल यदि हाल्ने हामीले 2 किलो र आधी 2.5 किलो मासु चाहिँ हामीले रेसिपी तयार गर्दैछौँ गाइज है। र गाइजहरूले चाहिँ हेर्नु होला। र दिदी रुँदै रुँदै यसरी काम गर्दै हुनुहुन्छ। मैले अलिकति काम बिग्रेको कारणले अलिक कराइरहेको थिएँ अघि एकछिन, अनि रुनुभयो। र यहाँनिर दिदीलाई हामीले अब यहाँ कसरी म सिकाउँछु है गाइज, यो अलिकति अब
दिदी बिच्केको अवस्था।
एकछिनमा
होइन यिनीहरू हालिदिएको छु भिडियो मैले हालिदिइसकेको छु।
ए हो
र मेरी भाउजू नमस्कार, यो चाहिँ भलक है।
नदेखाउन
ल अरू सबैको भन्दा अलग
समीर सुवेदीको भला।
समय
समीर सुवेदीको भलक। र यो भलकमा गाइजहरूलाई स्वागत गर्छौँ हामी।
भाइ भतिजो भतिजी आउनेवाला छ।
हजुर बधाई हो भाउजू, बधाई हो।
के भन्नु न यो
आन्द्रा कसरी खानुहुन्छ हेर्नु, आन्द्रा खाने भाउजू। र गाइज यो पाक टमाटर एकछिन, अब यो टमाटरलाई के गर्नुपर्छ भने यो अलिकति अलिक उ भएपछि टमाटर हाल्ने।
लगाइछि टमाटर सिज्यो।
र गाइज यहाँनिर हामीले यो होइन रातो रातो भयो होइन, अब रातो रातो भयो। अनि यो रातो रातो भइसकेपछि चाहिँ के गर्ने भने अब यो हाल्ने म। हजुर आन्द्रा खाएको त झन् मजाले हाल्नुपर्छ, अगाडि हाइलाइट्स बनाएर हाल्ने हो। कुरो भान्जा नौकिएर हालेँ मैले। र भाउजू अहिले टेन्सनमा हुनुहुन्छ पुरा।
पुरा टेन्सन।
टेन्सनमा फेरि घटेछ खाँदैछु
ए त्यो पाकेको छैन रे भाउजू,
आन्द्रा खाएको जिरो हाल्छु टेन्सन।
हो र।
ऊ त काँचै छ त। अनि भाउजू चाहिँ खालि काँचो पनि खाइदिनुहुन्छ।
यो हालिसक्यो है।
अघि यत्रो यत्रो पारेर गरेको
र यसलाई यहाँनिर छोपौँ है गाइज ल। र यहाँनिर छन् भान्जा, यिनलाई पनि दह्रो काम सिकाउनु छ।
यता गाई
यिनका लागि एउटा केटी खोजे, तपाईँहरूले कोही हेर्दै हुनुहुन्छ र यिनलाई मन पराउनुहुन्छ भने
हजुर, म प्लिज लागि खोजिदिनु होला। तर अहिले
एउटा केटीले तपाईँले रिक्वेस्ट गरिदिनु होला। के छ भान्जा आइडी?
आइडी स्वामी सुवेदी।
होइन, बान्द्राको भतिज, बान्द्राको
उहाँ चाहिँ बान्द्रेको भतिज पनि हिरो पनि हो मेरो भान्जा होइन। अब यो चाहिँ के गर्दैछौँ भने हामीले यहाँ चाहिँ अब भाउजूलाई बधाई पनि छ
उता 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 राजन सरलाई नाच्नु पर
र यतापट्टि हाम्रो दाजु, मेरो दाजुलाई बधाई छ है, यो भलकमा स्वागत छ, बधाई छ।
Thank you.
अब भतिजी भतिज्नी जे भए पनि एउटा होइन चाँडै आउने कुरो छ, गुड हामी भन्दैछौँ। र मेरो प्यारो एकदमै राजन सर, मेरो चिङ्गु उहाँ सर हुनुहुन्छ, मेरो सबैभन्दा मिल्ने साथी।
आनन्द आसे।
अब नेपालमा हामी दुईजना मात्रै छौँ अहिले, केटाहरू उता गइगए। अनि यहाँ हुनुहुन्छ हाम्रो आमा, आमा हुनुहुन्छ होइन। अनि यता के भन्दै हुनुहुन्थ्यो?
सबैले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो हिरो साथीको होइन। अनि आइन र शिशिर, हाम्रो सुमन सर, सबैलाई धेरै धेरै सम्झना अनि माया।
कुरो त्यस्तो छ केटा हो है गाइज, कुरा बुझ्नुपर्छ र भाउजूलाई बधाई भनेर फेरि भनिदिनु होला, सबैले बधाई भनिदिनु होला होइन।
सबैलाई बधाई छ,
छ नि तपाईँलाई बधाई छ।
कोरियामा रहनुभएका सबैलाई बधाई छ।
र हामी यहाँनिर हेर्दैछौँ है कतिको हुन्छ यहाँनिर। यो अलिक पाको चलाउने, हेर्नु है मासु कस्तो हुन्छ र खुवाइ कस्तो हुन्छ पनि हामी देखाउँछौँ। अन्तिमसम्म चाहिँ हेर्नु पर्यो तपाईँहरूले। मिस्टर समीर सुवेदीको कुकिङ। आमा खाना म पकाउँदैछु, कस्तो लाग्दैछ?
ए राम्रो छ नि,
मिठो हुन्छ नि मैले पकाएको? ल एकछिन एकछिन।
मिठो हुन्छ।
र गाइज यतिको भयो र यहाँ नुन हाल्ने बेला भयो र नुन चाहिँ म चर्को हाल्छु भनेर दिदीले आफै नुन हाल्नुहुन्छ गाइज। यो रेसिपी तयारी हुँदैछ र गाइजहरू तपाईँहरू हेर्दै गर्नु होला। यी भान्जा चाहिँ अदुवा, यहाँ अदुवाहरू चाहिँ पखाल्दैछन् र यिनले अदुवा काट्दैछन्।
अदुवा गाई
मैले सबैलाई काम काममा लगाएको छु, भाउजूलाई एउटा काम दिएको छु, दिदीलाई एउटा काम दिएको छु, भान्जालाई एउटा काम छ र म चाहिँ यहाँ गरिरहेको छु है गाइज।
मलाई काम मेरो काम सकिसक्यो।
कस्तो हुन्छ म देखाउँछु। र यहाँनिर अब यो यतिको तयारी भएपछि यो मासु चाहिँ त्यहाँ हाल्नुपर्छ। मैले मासु पनि हाल्ने काम चाहिँ म चाहिँ यहाँको चिफ हो,
ल गाई, यस्तोसँगले मासु छैन अहिले गाई, यसलाई यस्तो निकालेर
म चाहिँ यहाँको के भन्छ सेफ, यहाँको सेफ हो खासमा। र भान्जा हेल्पर छन् यहाँ मेरो सेफको। र भान्जा हेल्पर
हाल्यो। ल गाई हेर्नुहोस् है मासु कसरी जान्छ यहाँ।
के आइलाग्यो नि।
कति सिटी बज्यो त्यहाँ?
ल सेफले अराइसकेपछि कुकम्यानले त्यसलाई चलाउने।
यो त गाई चलाउनै आउँदैन मलाई गाई, के भएको
म चलाउँछु।
होइन। अलिकति
लु यहाँ बिन त म
ल गाइज अब हेर्नु है, यो मैले अब यहाँ कुकलाई मैले लाउँदैछु। सेफ हो म चाहिँ यहाँको मेन कुकलाई सेफ भन्छ नि दिदी।
कुकलाई
म चाहिँ सेफ हो यहाँको।
दिदी यसको कहाँ छ छोप्ने माथिबाट
यो यहाँ मैले बोकेर यहाँ रिबन लगाइरहेको छु।
यसले गर्दा हुन्छ, यसले हुन्छ,
यहाँ कहाँ छ हेर्दैन।
यसले हुन्छ हुँदैन भने यता हेर्नु तपाईँ
र यहाँ चलाउँदैछौँ हामी।
त्यो होइन है, छ्या यो त अकडा तरी
भतिजी अगाडि
ल मैले चलाएँ। यहाँ हेल्पर कुकहरूले खासै काम नगरेपछि सेफ नै अगाडि बढ्नु परेको थियो, तर पनि यहाँ
कसले हटाइदिएको यो टोपी।
हो नि भाउजूलाई पनि साह्रो छ, पिर परेको छ। र यो यसरी पाक्दै गर्दाखेरि अर्को मासु पाकिसकेको छ यहाँ। र यहाँ चाहिँ उहाँ पार्ने भान्जा छन्, उहाँ पार्ने,
उहाँ पार्ने भान्जा हो यहाँ चाहिँ। यहाँ चाहिँ म अदुवा र लसुन पिस्दैछ क्या हामी।
यो उहाँ पार्ने भान्जा हो। भाउजूलाई साह्रो परेको छ बिचरा, गाह्रो छ अहिले। भाउजू कति मजाको हुनुहुन्छ, आँखाभरि आँसु बनाइराख्नु भएको छ। नरुनु भाउजू प्लिज, रोइरहनु भएको छ, आमाको छेउमा बस्नु भएको छ भाउजू। मेरी भाउजू कति मजाको। र गाइज यो यतिको भइसके पछाडि चाहिँ के गर्छौँ भने अब सेफले के गर्छ भने हेल्परलाई यहाँ काम हराउँछ। भान्जा हेल्पर
अब हेर्नुहोस् यहाँ यो अब अदुवा र यो लसुन ट्याक्कसँगले यसरी घुमाएर यसरी हाल्ने।
लाउनु, अलि छिटो लाउनु। र यता अर्को हेल्पर हुनुहुन्छ मेरो दिदी।
यसलाई पानी हाल्नुहोस् यसरी ल।
ल दिदीको काम चलाउने म सिकाउँदै जाँदैछु।
अनि उयो जिरा उसको धुलो चाहिँ कतिखेर लाउनु?
त्यो अहिले होइन, त्यो अहिले होइन।
म चाहिँ यहाँ खाने काम गर्दैछु म चाहिँ।
र यहाँ खाने हाम्रो खाइदेऊ कुमार उहाँ चाहिँ,
त्यो रोटी तिमीलाई नै हो सक है जसरी
म त कहाँ मासु खान दिन्छु अहिले, रोटी खाए मासु खाइँदैन।
गरिहाल्नु।
ल अब त्यसलाई मजाले चलाउने, हेर्दै जानु होला है गाइज, कतिको मिठो हुन्छ म देखाउँदै जान्छु।
यो मैले सिकाउँदैछु, पकाउँदैछु गाइस है गाइस।
गाइस है
अरू सबैभन्दा अलग मिस्टर समीर सुवेदीको भलगमा तपाईँहरूलाई स्वागत छ।
बल।
र गाइस सब्सक्राइब गर्न नछोड्नु होला, सब्सक्राइब हान्नु होला।
ल मामा यता लसुन रोएछ त हौ, यहाँ लसुन त रोएछ यहाँनिर।
त्यो लसुन सिँगै हालिदेऊ, मिठो हुन्छ।
हाल्दैन हाल्दैन,
हेर्नु न
ए भन्नु पर्यो नि त।
हो त
हो,
ल गाइस,
भन्दाखेरि पनि पत्याउँदैन त यो फेरि।
ल साथीहरू, अब यहाँ मासु त पाइसक्यो, पाएको जस्तो त होइन।
दिदीले यो रस भएको हाँसको मासु पकाउनु भयो। अब म चाख्छु है त,
रियाक्सन चाहिँ खतरा हुनु पऱ्यो मासु
रियाक्सन भन्छ
रियाक्सन क्या, रियाक्सन मासु कस्तो छ?
त्यहाँ भनिरहेको छ, बोलिरहेको छ, त्यस्तो रियाक्सन हुन्छ त। अब
आफै थाहा पाउनु कस्तो। मेरो आँखा यात्रा त हुँदैन थियो कहिले होइन। र गाइस मासु साह्रै मिठो छ, रस मिठो छ, मासु कस्तो छ है त।
रियाक्सन भए
ए अहिले रसुन त हाल्नु तपाईँले।
त्योभन्दा साह्रै मिठो यहाँ रोटी छ फेरि।
खोइ खोइ रोटी आ ल ठिक छ।
रोटी अति नै मिठो नि दिदीले पकाएको फेरि
दिदीको हात त,
मिठो छ
साह्रै मिठो छ नि।
दिदीको हातमा त म्याजिकै छ नि, हाम्रो दिदीको हातमा त म्याजिकै छ।
अब यो त के भन्दा त नि यो खुब चाहिँ गर्नु न, खुब
साथीहरू देख्नु कति चाहिँ मिठो छ हाम्रो दिदी, हाम्रो माले बनाएको मासु। आमामामा ए दिल, ए सरी सरी दिदीले पकाउनु भएको।
दिदीले पकाएको त मैले पकाएको।
छङमाल मासु सयो,
ल गाइस छङमाल मासु सयो भनेको चाहिँ साह्रै मिठो छ।
छङमाल मासु सयो।
अब यहाँ के हुन्छ भने यहाँ रस हालेको ओरेको होइन, यसकै पानी आएको, यो पानी सुकुन्जेली पकाइरहनु पर्छ गाइस। यहाँनिर अब कसरी भने यहाँ मुनि देखाइरहन्छु, भलकमा खासमा यस्तो मुनि देखाइन्छ अरे। ल र गाइस यस्तो भइसक्यो है, हामीले पकाएको पकाइछौँ र यतिको चाहिँ हुने भइसक्यो। अब हामी अझै यसलाई चाहिँ मजाले सुकाएपछि, यो पानी हालेको ओरेको केही होइन, यसलाई मजाले सुकाएपछि मिठो हुन्छ। र दिदीले यहाँनिर बनाउनु भएको चाहिँ हाँसको मासु बनाउनु भएको थियो, एकदम मिठो छ होइन। यो पनि हामीले यो चाहिँ रस हो, त्यो चाहिँ भुटेको हो। अनि भाउजू खाँदै हुनुहुन्छ, भाउजू लजाउनुहुन्छ, म देखाउँदिनँ होइन। र अब यो सुकेपछि अझै मिठो हुन्छ गाइज। र यसरी अब हामी पकाइरहेको छौँ, यतिको छ। अब यो पुरै सुकेपछि अझै मिठो हुन्छ। कस्तो हुँदैछ गाइज, के यो मिठो होला त? तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। मिस्टर समीर सुवेदीले पकाएको चिज कस्तो होला, के यो मिठो होला या नहोला? पर्खिनुपर्छ, हेर्नुपर्छ, देख्नुहुनेछ। गाइज एन्ड गोरुज, ए गोरुज भन्नु हुँदैन, केटाहरू रिसाउँछन्।
गोरु चल्दैन यो गल्ती त गल्ती होइन, गोरु चल्दैन
ल केटाहरू रिसाउँछन्, ल केटा हो, ल ल। फाइनली गाइज अब थोरै मात्रै समय हामी पर्खिन्छौँ र थोरै समयमा हामी यो पाकिसक्छ। जस्तो यहाँ जब सुकिसक्छ यो रस जति, यसको निस्केको पानी जति जब सुकिसक्छ त्यसपछि हामी यसलाई ग्यासलाई बन्द गर्नेछौँ। र गाइज समीर सुवेदीले किन पनि अरूभन्दा मिठो पकाउँछ भने अरू सबैको भन्दा अलग मिस्टर समीर सुवेदीको भलक त्यत्तिकै छैन नि त, अरूको भन्दा अलग गर्ने मान्छे हो समीर सुवेदी। सधैँभरि अलिक अरूको भन्दा अलग नै गर्छ र आज अलग तरिकाले पकाउँदैछ। गाइज तपाईँहरूलाई देखाउँदैछौँ हामी र
तरिकाले पकाइदिन्छ हामी।
हेर्दै गर्नुहोला, स्टे ट्युन, सब्सक्राइब गरिदिनु होला गाइज। गाइज एन्ड भान्जा गोरुज, ल गाइज एन्ड गोरुज तपाईँहरूले यो हेर्नु होला।
ए गोरु भन्छ
यतिको चाहिँ अब भएको छ, यतिको सुकेको छ। अब थोरै समय लिन्छु म र यसलाई चाहिँ हामी दिदीलाई टेस्ट गर्न दिन्छौँ। दिदीले कस्तो लाग्छ दिदीले भन्नुहुन्छ अनि मात्रै कुरो हुन्छ है गाइज। फाइनली अब यो पाकेको सङ्केत भइसक्यो, पाकिसक्यो र अब यो खानेकुरो अब निकालिसकेको छ। दिदी चाख्नु त यो कस्तो हुन्छ? आँखा त यत्र यत्र भयो, बले मिठो भएर बले हो यो मिठो। ल भान्जा पनि चाख्छन् अब,
खतरा भयो,
दामी भयो।
दामी भयो।
ल खिचिरहेको छ, खिचिरहेको छ।
ल गाइज, अब मामा चाख्नुहुन्छ, मैले सधैँ दिदीले चाख्नुभयो, मैले चाखेँ, मामाको पालो अब। ल गाइज कस्तो रहेछ ल भनिदिनुहोस् त। आँखा पनि ठुल्ठुला भएको छन् मामाका, खतरा भएको छन् होइन। ल गाइज खतरा भएको छन् हाम्रो गाइज, खतरा भएको छ हाम्रो खाना। ल मामा सिलाउनु त अब
ल गाइज यो मेरो भिनाजु खाँदै हुन्छ, मैले बनाएको र दिदीले बनाएको, हामी दिदी भाइ भएर बनाएको। कस्तो लाग्यो भिनाजु?
ए यसलाई मैले पानी दिएको उताको दिन्छु।
मिठो छ? एकदम मिठो छ। दिदी कस्तो छ?
फर्स्ट क्लास भाइको खान्छ नि मिठो।
भान्जा कस्तो छ हौ?
एकदम गुड छ, चस्सै।
अनि
अब खान, अब खान खाएको भागमा हेरेर उसले बनाउने काम हो।
समीर सुवेदी कस्तो छ? ए मिठो छ।
खाने काम हो।
कति मिठो नि राहुल सर, कस्तो छ?
एकदम बबाल मिठो मासु सयो।
मासु सय है। मेरो दाजु कस्तो छ आज, कस्तो लाग्यो तपाईँलाई?
होटल खोल्नुपर्छ भाइ, दामी चाहिँ होटल खोल्नुपर्छ अब, होटल खोल्नुपर्छ अब।
हजुर मिठो छ।
भाइ मासु।
मैले खाएको थिइनँ।
र हाम्रो यसरी आज हाम्रो खान्की यसरी खाइसक्यो गाइज होइन, जिन्दगानीमा मरिलानु केही छैन। र अब खानु पनि पऱ्यो, भलक मात्रै बनाएर हुँदैन, अरू सबैको भन्दा अलग र समीर सुवेदीको भलक माया गरिदिनु होला सबैजनाले र सबैजनालाई धेरै thank you so much, subscribe गर्नु होला,
लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु नभुल्नु होला तपाईँले।
जमै थोक गर्नु है त। लु बाई बाई गाइज।